जिल्ला अस्पताल सल्यानमा बन्द भएको शल्यक्रिया सेवा 10 दिनपछि पुनः सुचारू भएको छ। विशेषज्ञ चिकित्सकको अभावमा चैत 28 गतेदेखि रोकिएको सेवा मंगलबारबाट फेरि सुरु गरिएको हो। मेडिकल अधिकृत डाक्टर सुमन यादव अस्पतालमा आएसँगै सेवा पुनः सञ्चालनमा आएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ।
उहाँ चाहिँ बिदाई भएर जाँदै गर्दाखेरि अहिले चाहिँ 8-10 दिन चाहिँ हाम्रो चाहिँ अहिले इमर्जेन्सी अब्स्टेट्रिक केयर मध्येको सिजरियन सेक्सन जुन सिएस भन्छ त्यो अवरुद्ध भएको थियो। अहिले चाहिँ हिजोदेखि अहिले चाहिँ एडभान्स एसपिए ट्रेनिङ ट्रेन्ड मेडिकल अफिसरको म्यानेज भएसँगै अहिले चाहिँ हिजोदेखि चाहिँ सुचारू भएको छ। र यस अन्तरालमा सामाजिक विकास मन्त्रालयबाट पनि हामीलाई सचिवजीसँग कुरा भएको थियो र चिठी पनि आएको छ। एकजना चाहिँ प्रदेश अस्पतालबाट चाहिँ गाइनेकोलोजिस्ट चाहिँ यस सल्यान जिल्ला अस्पतालमा चाहिँ पोस्टिङ भएको भन्ने छ।
जिल्ला अस्पताल सल्यानमा हरेक महिना 100 भन्दा बढी गर्भवती महिलाहरू सुत्केरी हुने गर्छन्। तीमध्ये केहीमा शल्यक्रिया अनिवार्य हुने भएकाले सेवा बन्द हुँदा अवस्था झन जटिल बनेको थियो। शल्यक्रिया सेवा बन्द हुँदा जिल्लाका बिरामीहरू दाङ, सुर्खेत र नेपालगञ्ज जस्ता टाढाका अस्पताल धाउन बाध्य भएका थिए।
खेमा पुन मगर। मेरो घर चाहिँ रोल्पा हो, माइत सरी कोटबारा। अनि हामी डेलिभरी लिएर आयौँ, दाङ जाने भनेर आएको। अनि सिस्टरले यता सरहरू आउनु भएको छ अरे, डाक्टर आइजानु भयो अरे, जानु भनेर यता फर्केर आएको। जाने भनेर उयो जाने भनेर सत्याएको थियौँ, खै समस्या हुन्थ्यो के हुन्थ्यो गइपुग्यो थाहा हुन्थ्यो होला, हुन्छ भन्नुभएको छ।
विशेष गरी गर्भवती महिलाहरू सबैभन्दा बढी प्रभावित भएका थिए। आकस्मिक र जटिल अवस्थाका बिरामीलाई अन्य जिल्लामा रेफर गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। अब शल्यक्रिया सेवा पुनः सुचारू भएसँगै बिरामीहरूलाई बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको छ।